साथीहरू हामी घर फर्किँदै हो। हटाइ हटाइ कसम जिन्दगीमा। ल यो त भरे वाइ वाइ वाइ। सैलुङ जाने प्लान चाहिँ क्यान्सलै भयो कि नेक्स्ट टाइमको लागि राख्यो। हामी जाने योजना गरेको थियो तर समयले थोरै भ्यायो। कुन हो बाटो यही जस्तो लाग्यो हो, केही देखेकै छैन कि त्यत्तिकै अन्दाजमा। पछाडिको पनि राम्रै रहेछ भ्यू चाहिँ, यताबाट अझै कता कता जान मिल्दो रहेछ। अनब्यालेन्स भइसक्यो थियो यार एकचोटि त। ऊ अलिकति मजाको सेक्सन चाहिँ अब चाहिँ आयो जस्तो लाग्यो। अघिको चाहिँ वाइल्ड टेक्निकल सेक्सन हो यहाँ त्यो चाहिँ। ओइ ओइ हामी हिँड्दैछौँ अब भने चौताराको के अरे चरीकोटको टुडीखेलतर्फ। टक्क म्यानुअल हान्दै यसरी ओह्रालोमा मजासँग। हट भाइ, मजासँग यसरी कहाँसम्म हान्ने त। ल बल्ल अलिकति हात बसे जस्तो भयो साइकलमा म्यानुअल हान्नलाई। ओ यो त अघिकै बाटो जस्तो छ त यहाँ। ल त साथीहरू, good morning, this is the next morning. हिजो हान्यो, थाक्यो, रात पऱ्यो, राम्रोसँग भिडियो इन पनि गर्न पाएन। अनि यो चाहिँ पक्कै पनि पार्ट 2 अथवा मिलाएर पार्ट 3 के के हुनसक्छ मिलाएर हाल्नेछु। अनि त्यही हो, हिजो मजाले पुग्यो, रमाइलो गऱ्यो। हिजो चिप्लो थियो, अति चिप्लो थियो। अनि आज चाहिँ हामी ठ्याक्कै हिजोको चौतारा के अरे चरीकोट भन्ने ठाउँबाट थोरै माथि यो देउराली भन्ने ठाउँसम्म आएको छौँ त। किन भन्दाखेरिमा चाहिँ हिजो हामीले पुरै हान्न पाएन नि त, रात पऱ्यो, त्यही भएर यो देउरालीसम्म जस्तै हान्यो भनौँ, योभन्दा अलिकति माथिसम्म हानेको थियो ट्रेल। अनि अब यहाँबाट ट्रेल सुरु हुन्छ, भिडियो हेर्दै हामीले यहाँ हानेको। अब यहाँबाट चाहिँ हामी सरर हुँदै हुँदै चौताराको त्यो टुडीखेल भन्ने ठाउँबाट हुँदै हुँदै दोलखा पुग्छ। अनि दोलखा भन्ने ठाउँ, दोलखा त जिल्लै हो, दोलखा भन्ने ठाउँ। अनि त्यहाँबाट ट्रेल जे होस् ट्रेल अझै लगभग लगभग हिजो यसो हेर्दाखेरि हिजो 30% 40% सक्यो होला, अझै छ के भइहाल्छ ट्रेलहरू चाहिँ। त्यहाँ केबल कारबाट पनि लोत हिँड्नु पर्दो रहेछ यार, अलिअलि लोत त नभनौँ, जे होस् ठाडै हो नि यार साइकल बोक्न। त्यहाँबाट यहाँ पनि धेरै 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 दुःख हुने चाहिँ ठाडै रहेछ क्या। उ त्यो केबल कार हाउस चाहिँ। अनि यत्रो यस्तो यस्तो यहाँ आउनु पर्दो रहेछ, यहाँ हो मन्दिर। त्यही हो, फाइनली आइपुगिसक्यो है त गाइज। अनि हिमालहरू हेर्ने हो तपाईँहरू, हिमालहरू देखाइदिउँ ल, हेर्नु है त, टलक्क टल्किरहेको छ। ए हात फोकस नहुन, एउटा दुईवटा तिनवटा कतिवटा हिमाल छ। राम्रोसँग फोकस गऱ्यो भने खुलेको ठाउँ, खुलेको बेलामा यहाँबाट एभरेस्ट पनि देखिन्छ भन्ने कुरा थियो है। अनि आज चाहिँ मौसम ठिकै हो यार, चित्तै बुझ्दो हो। अघि त पानी परेको थियो झन्, अहिले बल्ल खुल्यो भनौँ न। अब चाहिँ बादल लाग्दै जान्छ कि, किनभने अबेला अबेला हुँदै गयो, 2-3 बजिसक्यो नि त। खास यो चिज चाहिँ बिहान चाहिँ यस्तो दामी भ्यू देख्छ कि हरेक ठाउँमा, हरेक पिक पोइन्टमा बिहानको दिन चाहिँ, बिहानको समयमा चाहिँ मौसम खुल्छ है। यो चाहिँ सही कुरा हो। यो चाहिँ ब्याक पोइन्ट अफ कालिन्चोक मन्दिर होइन, पछाडिको पनि राम्रै रहेछ भ्यू चाहिँ, यताबाट अझै कता कता जान मिल्दो रहेछ। अब आजको समयमा चाहिँ त्यतिर नजाउँ, हामीसँग टाइम एकदम कम छ। आज बेलुका हामी चरीकोट पुग्नुपर्ने हुन्छ साइकलमा, ट्रेलहरू पनि खोज्दै जानुपर्ने हुन्छ। अनि सकभर भोलि पनि अझै हान्नेछौँ। त्यही हो, ढिला नगरिकन मन्दिरलाई एक दर्शन दिएर हिँडिहाल्नुपर्ने हुन्छ अब। ल है, अहिले चाहिँ भने हामी नेक्स्ट डे नयाँ ट्रेल नयाँ ठाउँ अनि
ल बिस्तारै हान्ने।
देउराली भन्ने ठाउँबाट हान्दैछौँ। दामी भ्यूमा अब जोस निकाल्नु पर्यो। हिजोको जस्तो जोस चाहिँ अलिक आएको छैन जस्तो लागिरहेछ। हिजोको दारू बेसी ज्यादा भयो क्या हो। ऊ त्यो एउटा टावर हो कि के हो, सेतो टावर भ्यू पोइन्ट होला। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाटो चिन्दैन भने होइन, गाह्रो भयो भने यसरी बेला बेलामा भिडियोहरूमा चिन्ने सङ्केत राख्ने कोसिस गर्छु म। भ्यू त यति मजाको छ कि होइन, अब यहाँनिर यस्तोमा ट्रेलै चाहिएन कि, यति यस्तै यस्तै राम्रो राम्रो चिजहरू हेर्ने बेलामै मजा आयो क्या। ल है, राम्रोसँग बल्ल बल्ल ट्रेल पायो। ल है, धेरै चिप्लुनु चाहिँ भएन। ऊ भन्ने बित्तिकै केटो चिप्लिन थालिसक्यो। अलिअलि भन्दै हिँड है भाइ, मैले जसरी पछाडिलाई भन्दै हिँडेर हुन्छु नि, तिमी पनि चिप्लो बाटो, अलिकति ढुङ्गा धेरै, हरियो जरा, त्यो भएपछि अलिकति गाइड मिल्छ नि त, पछाडिकोलाई सजिलो भयो। भर्याङ, ए भर्याङवाला आयो ल। हे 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 हे, के है है र है मात्र आएको छ त। ट्याक ट्याक। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हो। ओए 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 ओए, पार्क आयो है त। के हो यार, धेरै नै बनाएछ भर्याङ है। ओए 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 ओए, ल ओए जहाँ ओए भने यार मैले त के अलिक मजा आएन यार यसमा चाहिँ भन्नाले धेरै ओइ न ओइ भन्यो। ओइ ओइ के गर यार, त्यस्तो नगर न यार। हुन त म पनि अलिक छेउमै बसेर रहेछ म पनि। त्यो भर्याङ बनाएर रहेछ कि पक्कै पनि, त्यो बाटो भिडियोमा देख्यो नि त, त्यो घर छेउ चाहिँ आएको थियो नि त। हान्यो कति लामो हो मा भर्याङ पनि यार। अब आज हामी मिल्यो भने सैलिङ पनि। ओए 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 रोक रोक रोक, के यस्तो नगर न यार केटा हो। भर्याङ सुरु भयो। सिट सिट ल है त। जे होस् मलाई लाग्छ यो भिडियोमा हेर्दाखेरि पहिला यहाँनिर केही थिएन कि भर्याङहरू केही थिएन, अहिले चाहिँ भर्याङहरू बबाल भएछ कि। भाइ त्यस्तो ब्रेक नहान न यार। तर यो टर्निङ आयो भने चाहिँ मलाई चाहिँ निकै गाह्रो हुन्छ हो साथी हो। किन हो किन है है है। जे होस् भर्याङ त बनाएछ तर अलिक गाह्रोवाला टाइपमा बनाएछ क्या। मेरो हेलमेट धेरै तल आयो यार, आँखै छोपिला जस्तो भयो। हैट हैट हेरौँ भर्याङै भर्याङमा देख्यो, अरू केही देखेन हामीले। ए ल है त भर्याङ त के भन्ने कि यार। हो यसरी अघि हेलमेटले गर्दा नि मलाई चलाउन गाह्रो भएको थियो क्या, त्यो धेरै तल सर्यो नि त। मैले नयाँ पोइन्ट अफ भ्यूबाट गरेको छ नि त। उहु नयाँ भन्नाले माथि पहिला पहिला जस्तो अब सिनमै राख्थ्यो भने अहिले चाहिँ
मजा आइरहेछ त।
हिँड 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 न।
म जान्छु ल।
अँ धेरै नतान फेरि। घोडा घोडा आयु कस्तो मजा आयो भन्छ फेरि हाम्रो केटो अझै छ है। यो भर्याङमा कसम कसम केही बोल्नै सकेको छैन क्या, खालि त्यही ऐ ऐ मात्र भनिरहेको छ। ओ धेरै लङ नै हान्नु न, हात दुख्छ नि फेरि, मेरो त दुख्नु थालिसक्यो यार। कति लामो हो केटा, रेस्ट गर यार। ल हेर त रेस्ट गर्ने ठाउँै छैन यार, हात दुखिसक्यो, रोक्न खोजेको कहीँ साइकल अटिने ठाउँ पनि छैन कि, यहाँ रेस्ट गर्नुपर्छ। ए होइन होइन सक्यो सक्यो, अब यतिलाई के रेस्ट गर्ने होइन, यतिलाई रेस्ट गरेको मजा आउँदैन कि फेरि। लाइस त्यहाँ त हात दुखेर रोक्नु मन लागिसक्यो थियो फेरि, होइन भयो। अङ्कल तपाईँलाई पहिला यहाँ रेस खेलेको ठाउँ थाहा होला त?
यही हो।
यही हो, यही भर्याङै हो र पहिला मान्छे हाने?
हो, यही भर्याङ थिएन।
ए अहिले भर्याङ बनायो।
त्यतिखेर भर्याङ थिएन।
अब जाने हामी यताबाट।
यताबाट।
ल त साथीहरू, भर्खरै यहाँको स्थानीय बासिन्दाले भन्दाखेरि चाहिँ पहिलाको त्यो ठाउँमा चाहिँ भर्याङ केही पनि थिएन अरे, त्यही हो ट्रेनको बाटो भन्ने कुरा चाहिँ भनिसक्यो। अहिले चाहिँ खत्रै बनाएको रहेछ भर्याङै भर्याङ यो खोरथली सामुदायिक वनमा। अब चाहिँ भने हामी टुडीखेल मेन चरीकोटको टुडीखेल भन्ने ठाउँमा आइपुग्नु लाग्यो। त्यसपछि चाहिँ हुँदै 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 यो बाटो हुँदै सही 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 लेफ्ट हानेर फेरि जानुपर्ने हुन्छ है त। केटाहरू कस्तो भइरहेछ अहिलेसम्म? है है कस्तो भइरहेछ हौ? अब चाहिँ सुरु भयो है त हाम्रो अलिकति नर्मल बाटो। अघि चाहिँ भर्याङै भर्याङ थियो। कता हो बाटो? हामी हिँड्दैछौँ अब भने चौताराको के अरे चरीकोटको टुडीखेलतर्फ। टक्क म्यानुअल हान्दै यसरी ओह्रालोमा मजासँग हट भाइ, मजासँग यसरी कहाँसम्म हान्ने त? ल बल्ल अलिकति हात बसे जस्तो भयो साइकलमा म्यानुअल हान्नलाई। ओ यो त अघिकै बाटो जस्तो छ त यार। ओए दामी गइरहेछ है ल म्यानुअल चाहिँ। ए बबाल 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 कहाँनिर हौ? हो बल्ल ठिक भयो कि, किनभने भर्याङ जस्तो ठाउँमा ओए हे अलिकति बिचरा पुऱ्याएरै हान्नुपर्ने हुन्छ क्या। ल भर्याङ पो रहेछ त यार। साइट मैले त ट्रेलै देखिरहेको थिएँ कि माथिबाट। ओए धेरै ठाडो छ केटा हौ, बिस्तारै है, त्यही भएर ब्रेक हान्दै जाउँ यहाँ, किनभने अगाडि मान्छे रोक्यो भने म त रोक्छु यार एकछिन। त्यहाँनिर केटाहरूले हो त्यस्तो हुन्छ भनेर चाहिँ म रोकिदिएँ कि सुरुमै। ठाउँै छैन नि त त्यहाँनिर, हो त्यस्तो हुन्छ। अब यहाँबाट घुम्दैन साइकलै लामो छ होइन नि। फाइनल्ली यो चौर पनि देखियो, आइयो। यहीँ हो कार्यक्रम मेन गरेको थियो दोलखाको रेसको। त्यहाँबाट यस्तै आयो, यस्तरी घुमेर त्यहाँबाट घुमेर त्यहाँबाट गएको थियो। बाटो चाहिँ कता हो? ओएमा डर लाग्यो। कत्रो हानेको मलाई त त्यो हेर्दा हेर्दा है कत्रो हानेको। जिन्दगीमा हान्दैछौँ हामी सर पल्ल डानिलमा पनि हात बस्यो म्यानुअलको। नभए चाहिँ आमा चारैजनाको म्यानुअल कति बवाल देखेको। त्यो मान्छेले क्या फर्केर हेऱ्यो कि होइन भाइहरूले साइकल त एउटा चक्काले पो चलाउँछ, दुईवटा चक्काले चलाउनु पर्ने भनेर भनी सोचिरह होला कि। हान हान बिस्तारै हान है। कस्तो मिठो गयो है। आयो स्पिड बढी भएर म्यानुअल तान्नै नसकेको कि। हटाइ हटाइ मा कसम जिन्दगीमा। ए आयो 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 कस्तो स्पिड थियो यार त्यसमा। त्यही हो है केटा हो साथी हो, चरीकोट बजार चाहिँ। अब हामी तल यो दोलखा भन्ने ठाउँमा जाँदैछौँ। ल है त साथी हो, हामी चाहिँ दोलखा बजार आइपुग्यो। सबैजनाले हुइली र म्यानुअल दिएर यहाँको मान्छेलाई चकित बनाइदिनु भयो। ल है त साथीहरू, हामी चाहिँ दोलखा बजारबाट अझै तल यो भीमेश्वर मन्दिर साइडमा आइपुगिसकेको छौँ होइन। यो ठ्याक्क गेटबाट चिन्नुहुन्छ होला कतिले। अनि लगभग लगभग यो ट्रेलको चाहिँ मास रेस ट्रेलको चाहिँ यो लास्ट पार्ट हुनसक्छ। हामीले म्यापमा हेरे अनुसार अब गाडीलाई चाहिँ 6-7 किलोमिटरको यस्तो घुमर घुमर रहेछ, लगभग लगभग आधा किलोमिटर भनौँ न। अनि साइकलमा चाहिँ अब ट्रेलको बाटो सिधा जाँदाखेरिमा तपाईँको मेरो विचारमा 4-5 किलोमिटर पर जान्छ होला, अझ बढी नै हुनसक्छ। त्यो हिसाबले चाहिँ अब हामी यहाँबाट हान्नुपर्ने हुन्छ। भिडियोमा मजाले हेर्दै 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 सस्पेन्सन चाहिँ अलिक पर्फर्मेन्स बिग्रेको जस्तो लागिरहेको छ अहिले आएर चाहिँ। आमामामामामामा ओइ अर्बान सेक्सन पुरै यार, मलाई पनि फेरि यस्तो मनपर्छ कि यस्तो सेक्सन त। त्यही हो यार,
उता हो क्या?
हेर न होइन यही बाटो हो। जे होस् यहाँको मान्छेहरू चाहिँ एकदम फ्रेन्डली के होइन, टक्क भनिदिइहाल्ने, सोध्नै नपर्ने होइन, यहाँको यताबाट जानु उताबाट जानु भनेर। गयो है गयो। ऊ मकै मकैबारी दर्याम दर्याम। ओइ हट, ओइ ए सिधा सिधा सिधा। हे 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 हे। ल है त केटो त हिँडिसकेछ, कुन हो बाटो यही जस्तो लाग्यो हो। भरे हानौँला भन्ने सोचेर होला, हान्नु हुँदैन अहिले, सिधै हो बाटो। ओए कति दामी देख्यो हौ भ्यूमा केटो। हरियो है हरियो, अब हरियो आउनु थाल्यो। हरियो भनेको चाहिँ यस्तो सतर्कता अपनाउनु पर्छ हामीले। हिजो त्यो हरियोमा हामी कति चिप्ल्यो, आमामा हिजोको पीडा हामीलाई थाहा छ यार। ल है पिचार पुऱ्याएर हानौँ केटा हो। ऊ ऊ ऊ ऊ चिप्ले हेर न चिप्ले। ओए म पनि हेर त हेर त हेर त के भएको म। ओए धेरै चिप्लो है चिप्लो केटा हो। पहाडको रक सेक्सन भन्दा नि कम छैन यार, हुन त यो नि पहाडै हो। आमामा यत्तिको चाहिँ हुनु पऱ्यो है, बाटोमा कुरेर बसिदिनु पऱ्यो होइन। यहाँ धेरै भर्याङ बनायो जस्तो यार, पहिला यस्तो थियो र भर्याङ। ल अब है केटा हो, म चाहिँ हिँडेँ। ओए मा कत्रो हो, थैट अनब्यालेन्स भइसक्यो थियो यार एकचोटि त। ऊ ऊ ऊ ऊ के भयो तिम्रो? टायरै निक्ल्यो केटा। है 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 के हो यार, यस्तो डेन्जर छ यार यो टेक्निकल चाहिँ बबाल लाग्यो यार। भर्याङ पनि छ होइन, अनि साथसाथै तपाईँको कस्तो दामी दामी टेक्निकल सेक्सनहरू के, वाइल्ड यार, वाइल्ड वाइल्ड, हैट हैट वाइल्ड हो यार, wild, this is wild man, अति नै दामी। ओए टर्निङ पुगेन यार, सम्धिको भिडियोमा हेर्न पाओस् न मैले, म अगाडि अगाडि चलाएको होइन। ओए माया सम्धि खतरा छ है यो भर्याङ त। आमामामामा तेरिका तेरिका त्यसका बाजे त उहु हे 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 हे। आऊ पहिला एकचोटि साइकल चलाउने रेस भएको बेलामा यतैबाट गएको थिएँ है। ओएमा यत्रो डाँडाबाट झारे यार, ऊ त्यो मान्छे देख्यो। जे होस् अलिकति मजाको सेक्सन चाहिँ अब चाहिँ आयो जस्तो लाग्यो। अघिको चाहिँ वाइल्ड टेक्निकल सेक्सन हो यहाँ त्यो चाहिँ, किनभने पुरै नेचुरल पाराको भर्याङ छ होइन। ओए कस्तो चिप्लो यार यहाँनिर त। ओए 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 ओए, ल नाइस नाइस नाइस, यत्तिको चाहिँ हान्नु पऱ्यो है जिन्दगीमा। ओए तर यार यस्तो भनेको थियो र यार त्यो भिडियोमा थिएन जस्तो लाग्ने यार। यस्तो टर्निङमा चाहिँ मलाई चाहिँ गाह्रो क्या, तर धन्न गएँ है योपालि चाहिँ। हैट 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 हैट, गयो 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 गयो। है के साह्रो चिप्लो। अब चाहिँ तलै जस्तो लाग्यो यार मलाई, के होला मैले भने यसो। ल यो त भरे, वाइ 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 सम्धि सस्पेन्सनमा कोत्र्यो यार, छ्या सस्पेन्सनमा कोत्र्यो भनेको कोत्रेन छ। धन्न केही भएन, ल ठिक छ जाउँ। धेरै त्यहाँनिर उयो रहेछ नि त सिङ्गल ट्र्याक टाइपको, अनि चिप्लिरहेको म त। है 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 के हो यार, यहाँ त अति वाइल्ड छ त। ओए कता हो बाटो यो? ठिक छ ल। ए ए ए ए खै यार बाटोमा। ल हो तिमीले मेरो भिडियो गर्छ अनि। बाटो त वाइल्ड छ त यार यहाँ त, के हो यार। ओए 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 यहाँ त धेरै पन्मारो गाडी छ त हौ, यहाँ त बाटै देख्दैन फेरि।
के गर्ने छैन के
केही देखेकै छैन क्या, त्यत्तिकै अन्दाजमा हालिदिरहेछ। आयो ल रोड आयो बल्ल। ल अब यताबाट अलिकति अझै लेफ्ट हो, यो लेफ्ट लेफ्ट। ल अब चाहिँ राम्रो जस्तो छ, रातो माटो पनि देखिरहेछ। यो भनेको राम्रै जस्तो हो। रातोमा फेरि चिप्लो हरियो भयो भने चाहिँ झ्याउ। ल सिङ्गल ट्र्याक हुँदै गयो यार, आली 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 आली। ओइ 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 ओइ, फेरि ब्रेक चाहिँ माथिबाटै हान्दै आउनुपर्छ क्या। ओए केटा हो यसरी, ए ठुलो ढुङ्गा रहेछ नि त। ए ए ए ए साथीहरू फाइनल्ली we did it, हामीले कम्प्लिट गऱ्यो। गाडी पनि यहाँ आइपुग्यो। आहा 11:20। Finally we did it साथी हो। मा कसम जुन सपना थियो मैले पहिल्यैदेखि मास रेस हान्नुपर्छ यहाँ यो भन्ने कुराहरू हान्यो, मजाले हान्यो, तर अति नै गाह्रो यार। गाह्रो चाहिँ किन भयो भने हामीलाई एक नम्बरमा पानी परेर चिप्लो भयो, अर्को भनेको त्यहाँनिर घाँसै घाँस के बाटै नदेख्ने, अर्को भनेको भर्याङ पनि त्यस्तै त्यस्तै सानो सानो बाटो, स्विच ब्याक धेरै, अनि झन् मेरो त त्रिपल क्लाइम्ब ह्यान्डललाई राम्रोसँग नम्बर दिने, त्यस्तै त्यस्तै हो। जे होस् ओभरअल राम्रै छ ठाउँ। यो दुधकोसी के अरे नागदह भन्ने ठाउँमा छ हामी। यसरी टक्क भ्यू त दामी छ, दामी दामी दामी। अब के अरे साइकल पनि हान्ने कार्यक्रम हुँदैछ। ल भाइहरू कुन ठाउँ रे यो दुधकोसी के अरे?
नाग्दा।
नागदह। ल एकदम भाइहरू पनि एकदम इच्छुक रे साइकल चलाउनमा। साथीहरू हामी चाहिँ घर फर्किँदै हो र यो चाहिँ दामी भ्यू देखेको बाटोमा, अनि आउने बेला सोच बनाएको थियो यहाँनिर थोरै भिडियो बनाउनै पर्छ भनेर, अनि त्यही हो थोरै भिडियो बनाउँदैछौँ। यो चाहिँ ठ्याक्कै त्यो सैलुङ जस्तो छ कि दोलखाको सैलुङ जाने प्लान चाहिँ क्यान्सलै भयो कि नेक्स्ट टाइमको लागि राख्यो। हामी जाने योजना गरेको थियो तर समयले थोरै भ्याएन। अनि टक्क यो भ्यू सर उहाँसम्म zip track free style अब के के हुन्छ हान्दैछौँ। ल है त बवाल मजा आइरहेको छ। ल रेडी सबले, ल रेडी भन्ने ठुलो स्वर निकालौँ त। दाइ ल ए ल जाउँ, सुरु भयो है त हाम्रो यो सैलुङको बिचको सेक्सनको। अब होइन कति त्यो के अरे उ त्यो जङ्गल जङ्गलमा मात्रै कुदाउने होइन, यस्तो बाटो पनि कुदाउँ भनेर, अरूभन्दा नि भ्यू मजाको छ कि त्यही भएर यो कुदाएको हो। अनि त्यहाँनिर तल दाइले भिडियो पनि गर्नको लागि हामीले मोबाइल सोबाइल दिएर बन्दोबस्त गरेको छ। त्यही हो, सँगसँगै हो, सँगसँगै आयो। ओए पङ्चर भएछ यार। ओए सरी सरी, रोक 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 रोक, मा पङ्चर भयो यार, पङ्चर भयो यार। यस्तो हुन्छ कि दाइ सेट। ल यार मैले गएर दुःख पाएको पाइ गरेँ केटाहरूले, के गर्नु। ल आयो दाइ, अझै पङ्चर होला होला जस्तो डर लागिरहेको छ यार मलाई, किन हो किन। ए हो हिँड भाइ हिँड हिँड हिँड, म जान्छु होला अगाडि। हे यस्तो दामी दामी ठाउँ छ कि अब के गर्नु जिन्दगीमा। आयो धेरै पङ्चर भएर गाह्रो बनाएँ यार, थाक्यो। भिडियो चाहिँ भइरहेको छ जे होस्। आयो के भन्ने जिन्दगीमा त्यही त हो नि यार। अहिलेसम्म उताको त्यो हिजोको केसको फोन आइरहेछ, टेन्सन दिइरहेछ भनौँ न। टेन्सन त अब त्यस्तो त भएको होइन, तैपनि टेन्सन भन्दा पनि अलिकति मजासँग राइड हान्न पाएन भनौँ न, फ्री तरिकाले। यस्तो दामी भ्यू छ। अनि के त्यो के अरे उताको सेक्सन हान्ने भनेर के यहाँबाट यस्तो राम्रो भ्यू देख्नु पाइरहेछ नि त, त्यही भएर। खै त म्यानुअल किन गएन अहिले चाहिँ? हो दामी ल तिनजनाको म्यानुअल यस्तो दामी दोलखा जिल्लामा। अब एकछिनमा हामी सिन्धुपाल्चोक जिल्ला पुग्दो रहेछ, त्यो मुडे भन्ने ठाउँबाट, खाजान ठाउँबाट भनौँ न, खाना ठाउँबाट। दामी ओए खतरा पहिरो गएको रहेछ त यार, के हो जिन्दगीमा। हैट ल है कुन ठाउँ आइपुग्यो साथीहरू, जाउँ जाउँ जाउँ, कुन ठाउँ आइपुग्यो साथीहरू, कुरिरहेको रहेछ मलाई यहाँनिर। यहाँनिर चाहिँ गाडी नआओस्। आमामामा के हो यो, यो के हो, यो के हो? उहु जिन्दगीमा यस्तो रमाइलो पनि खासै आएको थिएन हौ पहिला। दामी ल टर्निङ म्यानुअल दामी गयो। यतापट्टि जान्न के, किनभने स्पिड बढी छ नि त। कति हान्ने यार म्यानुअल त, त्यही खाली चढाउन अझै 20 किलोमिटर बाँकी रहेछ, 5 किलोमिटर झरिसक्यो एकैछिनमा। ऊ तल पुग्छ होला म्यानुअल है त। ल यहाँनिर ओह्रालोमा सबजनाको आमामा के हो यस्तो, के हो यस्तो, सबजना सरर गइरहेछ। सक्दैन नि फेरि, हो नि त फेरि। मङ्कीलाई ओइ मङ्की अलि उच्च झन्डै हानिदिएको। ल है जिन्दगीमा दोलखाबाट अब हामी सिन्धुपाल्चोक जाँदैछौँ, खाडे चौरबाट खै के भन्ने ठाउँसम्म जाँदैछौँ। ओए म्यानुअल पनि मिठो गइरहेछ, हात पनि बवाल दुखिरहेछ। हेरौँ कतिको सकिन्छ हान्नलाई। ऊ ऊ ओहो यो बाडे सर मजासँग ओह्रालो हान्नु पऱ्यो यसरी अब। ओए कति मिठो गएको यार, सर यसरी। आमामा टर्निङ पनि कस्तो मजासँग गएको त, पुरा सक्छ त नि कसैले डाउन हिलमा यति लामो म्यानुअल। ओए कुन ठाउँ होइन, खाडे चौर आयो ठ्याक्कै। आमामा 25 किलोमिटर एकछिनमै सक्यो त है। मा ल वाइल केटा, 25 किलोमिटर एकछिनै सक्यो। बबाल हानिसक्यो साथीहरू हामीले। आइयो 25 किलोमिटर नहान्यो, गाडीमा पनि आइसक्यो। अब चाहिँ भने बिदाइ गरिदिउँ है।